नेपालमा बहिराहरूको लागि मुख्य समस्या नै दोभाषेको समस्या हो। अरू देशहरूमा चाहिँ दोभाषेको व्यवस्था सरकारले नै गर्छ, तर नेपालमा त्यस्तो अवस्था भइसकेको छैन। फ्यामिली मेम्बरबाट पहिला अब जब म बहिरा भएँ त्यसपछि अब यसले अब काम गर्नुपर्छ, सुरुमा त काम गर्नुपर्छ भनेर नसुनेको एक्टिङ गर्यो भन्ने कुरा पनि गर्नुहुन्थ्यो। जब म बहिरा भएँ त्यसपछि अब यसले के गर्न सक्छ र भन्ने उहाँहरूको सोच थियो होला, अब बहिरा हो भविष्यमा यसले केही गर्न सक्दैन भन्ने उहाँहरूको सोचाइ थियो। तर पछि मैले बुझेपछि मात्रै थाहा पाएँ टाइफाइड भएर मेरो सुन्ने शक्ति गुमेको रहेछ भन्ने थाहा भयो। त्यो बेलामा राम्रोसँग भन्नुभएको भए थाहा हुन्थ्यो होला, अब निको पनि हुन सक्थ्यो होला। अलिअलि त बोल्छु म, तर नयाँ नयाँ शब्दहरू चाहिँ मलाई बोल्न गाह्रो हुन्छ। पुरानो जुन 12 वर्षभन्दा अगाडि सिकेको शब्दहरू चाहिँ म बोल्न सक्छु।
10 महिना जापानमा तालिम सकेर जापान धेरै राम्रो ठाउँ हो। धेरै अपाङ्ग साथीहरू भेट भयो, राम्रो राम्रो कुराहरू सिक्यौँ, खुसी लाग्यो।
खुसी लाग्यो। आज एउटा नयाँ टपिकसँग तपाईँको बिचमा जोडिएको छु। मान्छेको एउटा संवेदनशील अङ्ग हो कान पनि। हामी हिँड्दा बोल्दा हरेक काम गर्दाखेरि चाहिँ विशेष गरी कानको आवश्यकता पर्छ। नसुनिकन हामीले त्यसको प्रति उत्तर गर्न सक्दैनौँ र आज तिनै विषयमा हामी जोडिँदैछौँ। आज हामीसँग चाहिँ पछिल्लो समय बहिरा हुनु भइसके पश्चात 12 वर्षको उमेरमा कान नसुन्ने भइसकेपछि उहाँको जीवनको एउटा अध्याय परिवर्तन भयो। उहाँले चाहेर पनि आफ्नो जीवनलाई यो सरलतामा बदल्न सक्नु भएन र एउटा पीडादायी यात्रा अगाडि बढाउनु भयो। आज मसँग सुनिता थापा हुनुहुन्छ र उहाँलाई साथ दिनुहुने टिचर पनि हामीसँग हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्छौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
अब उहाँको सट्टा तपाईँले नै बोलिदिनुपर्छ है। ओके, ल, उहाँको नाम सुनिता हो। अब त थोरै उहाँको बारेमा बोलिदिनु।
नमस्ते, मेरो नाम सुनिता थापा, मेरो घर चाहिँ स्याङ्जा, चापाकोट।
चापाकोट। कति भयो तपाईँ काठमाडौँ बस्नु भएको?
म 7 वर्ष जति भयो होला।
काठमाडौँमै हो कि बसोबास कि अहिले बाहिरबाट नेपाल आएको भन्ने कुरा आएको थियो, के हो?
अहिले भर्खरै म जापानबाट आएको हो, 2 हप्ता जस्तै भयो।
के का लागि जानुभएको जापान?
जापानमा चाहिँ अपाङ्गता सम्बन्धी एसियन कन्ट्रीहरूको ट्रेनिङ प्याकेज थियो, त्यसमा 10 महिने प्याकेज थियो। त्यसमा चाहिँ विभिन्न देशबाट एक एकजना छानिएर जाने थियो। म चाहिँ नेपालबाट सेलेक्सन भएर गएको थिएँ।
जस्तो उहाँ जापान गइसके पश्चातको सिकाइ कस्तो रह्यो, के के चाहिँ आवश्यकता रहेछ बहिराहरूका लागि चाहिँ थोरै?
जापान गएपछि जुन म बहिराको विषयमा मात्रै होइन कि सम्पूर्ण अपाङ्गताको विषयमा ट्रेनिङ लिएको थिएँ। त्यहाँ चाहिँ जापानमा रहँदाखेरि जुन हाम्रो सेवा सुविधाहरू, हक अधिकारको कुराहरू, त्यहाँको सरकारसँगको स्रोतहरू हामीले कसरी पहिचान गर्ने, परिचालन गर्ने भन्ने विषयमा सिकेको थिएँ। र हाम्रो नेपालमा पनि बहिरा नागरिकहरूको लागि दोभाषे भयो, दृष्टिविहीन साथीहरूको लागि जुन अब व्हाइट क्यानहरू, विभिन्न कुराहरू, शारीरिक अपाङ्गहरूको लागि व्हिलचेयरको कुराहरू, विभिन्न आफ्नो आफ्नो आवश्यकता अनुसारको विषयमा हामीले सिकेका थियौँ।
जस्तो दोभाषेकै कुरा गरौँ होइन, अहिले नेपालमा दोभाषे अलिकति कम भएको र बहिराहरूका लागि चाहिँ, बहिरा अपाङ्गताहरूका लागि चाहिँ समस्या बढ्दै आएको भन्ने कुराहरू पनि आउँछ। कतिको समस्या छ सुनितालाई?
नेपालमा बहिराहरूको लागि मुख्य समस्या नै दोभाषेको समस्या हो। अरू देशहरूमा चाहिँ दोभाषेको व्यवस्था सरकारले नै गर्छ, तर नेपालमा त्यस्तो अवस्था भइसकेको छैन। मेरो व्यक्तिगत मलाई मात्रै होइन कि अन्य साथीहरूको लागि पनि विभिन्न दैनिक आवश्यकताहरू, हस्पिटल जानु पर्ला, विभिन्न ठाउँमा जानु पर्ला, दोभाषे आवश्यकता हुन्छ। अब हामीलाई दोभाषे बिना कम्युनिकेसन गाह्रो हुन्छ।
ओके, अब यही पारिवारिक जीवनसँग थोरै जोड्यौँ न होइन, परिवारबाट चाहिँ कतिको अपहेलना, यो जस्तो बहिरो भइसके पश्चात बहिरा अपाङ्गतालाई कतिको हेला हुन्थ्यो परिवारबाट, आमा बुबा मात्र नभएर आफ्नो परिवारसँग?
घर फ्यामिली मेम्बरबाट पहिला अब जब म बहिरा भएँ त्यसपछि अब यसले अब काम गर्नुपर्छ, सुरुमा त काम गर्नुपर्छ भनेर नसुनेको एक्टिङ गर्यो भन्ने कुरा पनि गर्नुहुन्थ्यो। अब फ्यामिली मेम्बरले अब अरू दाजुभाइहरूले पनि थियो, अनि उहाँहरूले धेरै माया पनि गर्ने होइन। अब मेरो मम्मी दुईजना हुनुहुन्थ्यो। त्यसपछि अब जब म बहिरा भएँ त्यसपछि विभिन्न तरिकाले अब भेदभावको जस्तो व्यवहार हुने, अब स्कुलबाट अब शैक्षिक भ्रमण जाँदाखेरि दाजुभाइहरूलाई पठाउने अनि मलाई चाहिँ नपठाउने त्यस्तो पनि गरिन्थ्यो।
भनेको जस परिवारबाट त्यति राम्रो सपोर्ट भएन।
त्यति बेला भएको थिएन। जब म बहिरा भएँ त्यसपछि अब यसले के गर्न सक्छ र भन्ने उहाँहरूको सोच थियो होला। अब बहिरा हो, भविष्यमा यसले केही गर्न सक्दैन भन्ने उहाँहरूको सोचाइ थियो। अब आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्न पाउँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो।
ओके,
त्यो टाइममा मलाई धेरै दुःख लाग्थ्यो।
उहाँको यो अवस्था कसरी आयो? यो जस्तो बहिरा कसरी हुनुभयो, यो अपाङ्गता कसरी भित्र?
भन्नाले म 12 वर्षको उमेरमा चाहिँ म बिरामी भएको थिएँ, टाइफोइड भएको थियो। एक महिना जस्तै म चाहिँ बिरामी भएर औषधि खानुपर्ने अवस्था भएको थियो। त्यसपछि कान सुन्न र बोल्न सक्ने मेरो शक्ति चाहिँ गुमेको थियो।
जस्तो डाक्टरले सल्लाह दिएको थियो होला नि, यो उपचार सम्भव छ या छैन, के छ? जस्तो उहाँले त 12 वर्ष अगाडिका सबै कुराहरू याद पनि गर्न सक्नुहुँदो रहेछ होइन, बोल्न पनि सक्ने त्यो अगाडिका कुराहरू।
त्यो बेलामा चाहिँ अब मलाई पनि थाहा थिएन, किनभने म सानै थिएँ। फ्यामिली मेम्बरले पनि अब मैले नसुनिसकेपछि उहाँले के भन्नुहुन्थ्यो मैले नि बुझ्दिनँ थिएँ खासै। मुख्य समस्या चाहिँ अब कम्युनिकेसन पनि ग्याप होला, जस्तै बहिरा हो। अब मम्मी अब डक्टरसँग त मेरो दोहोरो कम्युनिकेसन हुँदैन थियो। अब मैले केही कुरा गर्न खोजेँ भने नि पख पख भनेर रोक्नुहुन्थ्यो होइन। अब उहाँहरूले कुराकानी गर्नुहुन्थ्यो। अब यो विषयमा अब मलाई राम्रोसँग त थाहा छैन, तर पछि मैले बुझेपछि मात्रै थाहा पाएँ टाइफाइड भएर मेरो सुन्ने शक्ति गुमेको रहेछ भन्ने थाहा भयो। त्यो बेलामा राम्रोसँग भन्नुभएको भए थाहा हुन्थ्यो होला, अब निको पनि हुन सक्थ्यो होला। तर उहाँहरूले मलाई सबै कुराहरू पनि गर्नु खुलाउनु भएन, अब खुलाउन पनि चाहनु भएन अथवा महत्त्वपूर्ण ठान्नु भएन।
जस्तो अलिकति यो हुन त नेपालमा त्यो आवश्यकता र अब भने जस्तो त्यो व्यवस्थापन छैन अझै पनि बहिराहरूका लागि। एउटा उहाँको लागि कुनै चिज सरकारले दियो भने के चाहिँ उहाँको लागि विशेष रहनेछ या के चाहिँ दियो हुन्थ्यो सरकारले तत्काल, यो अलिकति अप्ठ्यारोमा छु भन्ने परिस्थिति छ भने चाहिँ?
अब हाम्रो लागि नेपाल सरकारले मुख्य कुरा भनेको साङ्केतिक भाषा दोभाषी नै हो। बहिराहरूको लागि कम्युनिकेसनको लागि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अब दैनिक जीवनमा प्रयोग कामहरूको लागि पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
उहाँलाई जस्तो परिवारबाट त हेला भएछ होइन, समाजबाट चाहिँ कतिको गाली गलौज हुन्थ्यो? जस्तो उहाँले नसुनिसके पश्चात यो चाहिँ एकदमै कान नसुन्ने बहिरो हो, बैरी हो भनेर यताउता हेप्ने परिस्थिति कतिको हुन्थ्यो, त्यो सम्झेर कतिको रुन मन लाग्थ्यो?
पहिला त्यो जब म कान नसुन्ने भइसकेपछि अब म बहिरा भएँ भन्दा पनि साथीभाइहरू, फ्यामिली मेम्बर र समाजले गर्ने व्यवहार देखेर मलाई धेरै दुःख लाग्थ्यो। साथीहरू पहिला धेरै साथीहरू थिए, भर्खर अब युवावस्थामा प्रवेश गर्दै थियो। अब त्यो बेलामा भनेको साथीभाइहरूसँग घुलमिल हुने हो होइन। अब त्यो बेलामा साथीहरूले पनि अब कान सुन्न छोडेपछि मलाई सहभागी गराउन खोज्नुहुन्न थियो, मलाई एक्लै छोड्नुहुन्थ्यो। साथीहरूले पनि अब बिस्तारै बिस्तारै छोड्दै जानुभयो। अब म त्यो बेलामा भित्रभित्र रुन्थेँ होइन। अब एक्लै भए समाजमा पनि त कान सुन्दैन यस्तो छ भन्ने कुराहरू भएपछि सोसियल वर्कहरूमा पनि समावेश गराउन खोज्नुहुन्न थियो। जुन रमाइलो क्रियाकलापहरू हुन्छ गाउँघरतिरको, त्यस्तोमा पनि अब यसलाई सुन्दैन किन लानु पऱ्यो र भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अब यसले केही पनि बुझ्दैन भन्ने कुरा त्यो बेला मलाई चाहिँ दुःख लाग्दो अवस्था थियो।
जस्तो त्यो अवस्थाबाट गुज्रिसकेपछि उहाँलाई यो अवस्थासम्म ल्याउनका लागि अझ भनौँ न अलिकति सहजतातिर ल्याउनका लागि चाहिँ कसले ठुलो सपोर्ट गर्नुभयो? बाबा आमा बाहेकका व्यक्तिले कि घरकै परिवारबाट? यहाँ अहिले यो जस्तो संस्थामै आएर बस्नु भएको छ।
अब पहिलो कुरा भनेको चाहिँ स्कुलको त्यो बेलामा बहिराहरूको लागि स्कुल छ भन्ने थाहा थिएन। मेरो घर नजिकैको अङ्कल हुनुहुन्थ्यो, बिन्दु अङ्कल हुनुहुन्थ्यो। उहाँले चाहिँ हामी जस्ता बहिरा कान नसुन्ने व्यक्तिहरूको पनि स्कुल छ भन्ने कुरा थाहा पाउनु भएर मेरो फ्यामिली मेम्बरलाई इन्फर्म गर्नुभयो। त्यसपछि म पोखरा स्कुलमा पढ्न गएँ, त्यहीँको होस्टेलमा बसेर पढेँ। बिस्तारै अनि राम्रो हुँदै गयो।
उहाँको जस्तो सबैभन्दा राम्रो गुण के लाग्छ? जस्तो तपाईँ आफ्नो चाहिँ कस्तो कुन गुणले चाहिँ तपाईँ अलिकति खुसी छु जस्तो महसुस हुन्छ सुनिताजी?
अब मेरो राम्रो गुण भनेको म सहन सक्ने, अब सहन सक्ने शक्ति छ मसँग।
त्यही हो, आफू आफू
हजुर, सहन सक्छु, साथीभाइहरूसँग घुलमिल हुन सक्छु, अलिकति सहयोगी टाइपको पनि छु।
यहाँ आइसकेपछि राजधानीमा चाहिँ अरूसँग बोल्नका लागि जस्तो कतिको सहज थियो? राजधानी त एकदमै स्वार्थी संसार हो भन्छ नि होइन, काठमाडौँ चाहिँ अलिकति स्वार्थी सहर भन्छ होइन, त्यो यो कतिको स्वार्थपन देख्नुभयो तपाईँ आफैले चाहिँ?
अब सबै स्वार्थी छ भन्न त मिलेन, कुनै कुनै छ होइन। समस्याको बेलामा कसैले अब सहयोग गर्नुहुन्छ, कसैले सहयोग गर्नुहुन्न होइन। त्यस्तो अब भनेको काम तुरुन्तै हुँदैन थियो, विभिन्न समस्याहरू झेल्नु पर्थ्यो।
त्यही हो।
हजुर,
उहाँले बोल्न सक्ने केही कुरा छ जस्तो यहाँ अहिले पनि पहिला पुराना पुराना कुराहरू याद हुने, केही चाहिँ मिडियामा नि बोल्न सक्ने त्यो खुबीहरूमा छ?
अलिअलि त बोल्छु म, तर नयाँ नयाँ शब्दहरू चाहिँ मलाई बोल्न गाह्रो हुन्छ। पुरानो जुन 12 वर्षभन्दा अगाडि सिकेको शब्दहरू चाहिँ म बोल्न सक्छु।
थोरै थोरै बोल्न लाग्दैन।
के बोल्नु पर्यो?
कतिको अब जस्तो के के कुरा याद आउँछ जापान बसेर आएँ भन्ने तरिकाले?
10 महिना जापानमा तालिम सकेर जापान धेरै राम्रो ठाउँ हो। धेरै जापानको साथीहरू भेट भयो, राम्रो राम्रो कुराहरू सिक्यो, खुसी लाग्यो।
खुसी लाग्यो। जस्तो उहाँले प्रष्ट रूपमा कान त सुन्नुहुन्न होइन, मैले एकचोटि तपाईँसँग जस्तो उहाँसँग कन्भर्सेसन नगरिकन तपाईँसँग बोल्न खोजेँ होइन, यसलाई अलिकति थोरै हजुरसँग थोरै मात्र, जस्तो तपाईँ आफै पनि टेलिभिजनमा काम गर्नुहुन्छ प्राइम टाइम्समा होइन, यसले जस्तो कतिको समस्या पार्छ तपाईँहरू कन्भर्सेसन गर्ने होइन, त्यो दोभाषीहरूलाई चाहिँ कतिको सहज हुन्छ या नयाँ नयाँलाई त एकदमै सिकेको हुन्न, उहाँहरूलाई चाहिँ सिकाउन कतिको गाह्रो हुन्छ?
मसँग हाम्रो काम सिकाउने भन्दा पनि यो ट्रान्सलेसन गर्ने हो।
तै पनि ट्रान्सलेसन गर्नलाई पनि त उहाँहरूलाई त उहाँहरूले बुझ्नु पऱ्यो नि त तपाईँहरूको विषय होइन,
बहिराहरूको स्कुल त छुट्टै छ। यो जन्मजात बहिराहरूको लागि चाहिँ गाह्रो हुन्छ बुझाउनको लागि। उहाँ जस्तो पछि कान नसुन्ने भएकोहरूको लागि चाहिँ बुझाउनको लागि सजिलो हुन्छ।
जस्तो उहाँले टेलिभिजनतिर नि काम गर्नुभएको छ।
यो जुन यो भाषामा जुन पढेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बुझाउन सकिन्छ।
तपाईँको नाम पनि भनिदिनु न,
मेरो नाम चाहिँ दिनेश श्रेष्ठ, म साङ्केतिक भाषा दोभाषे। अहिले चाहिँ म राष्ट्रिय बहिरा महासङ्घ नेपालमा काम गर्छु।
के गर्नुहुन्छ, के छ तपाईँको पद यहाँ?
ए, साङ्केतिक भाषा दोभाषे।
अनि टेलिभिजनमा पनि हुनुहुन्छ?
म पहिला एबिसीमा 1 वर्ष जति गरेँ, त्यसपछि अहिले चाहिँ प्राइम टाइम्समा छु।
हाम्रो ऋषि धमलाजीको
ऋषि धमलाकोमा त्यहाँ चाहिँ 6 बजे डेली साइन ल्याङ्ग्वेजको न्युज आउँछ।
ए, त्यहाँ चाहिँ जस्तो एउटा हेपिएको वर्गलाई पनि सपोर्ट गरेको छ भनौँ न होइन?
यसमा चाहिँ हाम्रो बहिरा महासङ्घले प्राइम टाइम्स टेलिभिजनसँग नेपाल सरकारको सहयोगमा कार्यक्रम सञ्चालन भइरहेछ।
ए ओके। अब उहाँसँग थोरै जोड्यौँ होइन, उहाँको पनि कतिपय एकदमै अप्ठ्यारा क्षणहरूलाई अघि हामीले बाहिर ल्याउन खोज्यौँ। अहिले चाहिँ तत्काल के काम गर्ने उहाँको चाहना छ? यो अब उहाँको कलाकारितालाई त अहिले पछि जोडौँला होइन।
अहिले तत्कालै मैले गर्न चाहेको भनेको नेपालमा बहिरा तथा अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी उनीहरूको लागि एउटा भवन निर्माणको लागि मैले पहल गर्दैछु। जुन जापानसँगको प्रोजेक्टमा जुन वृद्ध वृद्ध अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उनीहरूको लागि चाहिँ त्यो भवनमा राखेर सिकाउने कुराहरू, आफूले सिकेको कुराहरू सिकाउने, उहाँहरूलाई कसरी डेभलप गर्न सक्छ भन्ने कुराहरू।
उहाँको त्यो एउटा नयाँ कार्य भयो, जस्तो त्यो बाहेकको अलिकति रचनात्मक कुराहरूमा पनि अलिक बढी एक्टिभ हुनुहुँदो रहेछ। तपाईँलाई टिकटकमा एक्टिभ हुनका लागि, जस्तो टिकटक त अलिकति सुनेर नै बोल्ने हो होइन, नसुनिकन त जानिन्न, एकदमै गाह्रो छ, त्यसलाई चाहिँ कसरी साङ्केतिक रूपमा आफूले प्रस्तुत गर्न खोज्नुभयो? त्यहाँको त्यो लय खुवाइलाई चाहिँ जोड्नुभयो कि अन्य कुनै कुराहरू?
टिकटकको विषयमा पहिलो कुरा मैले अब धेरै हेर्थेँ अनि एकदम रमाइलो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि मलाई पनि त्यसमा भिडियोहरू गर्न मन लाग्यो, तर म सुन्न सक्दिनँ, बोल्न सक्दिनँ। तर मेरो कुराहरू, मैले भन्न खोजेको कुराहरू भिडियो मार्फत अन्य व्यक्तिसम्म मैले पुर्याउन सक्छु नि त भन्ने जुन कुरा ममा आत्मविश्वास भयो, त्यसपछि म पनि बोल्न सक्छु, सुन्न सक्छु जस्तो फिल हुन्थ्यो भिडियोहरू बनाएर जब हाल्थेँ। अब मेरो मन हो, मनको कुरा हो, मैले मनको कुरा त्यसमा व्यक्त गर्थेँ र त्यसमा मैले धेरै हेर्थेँ। पहिलो कुरा मैले लिरिक्स त्यसको बुझ्न कोसिस गर्थेँ, लेखेर प्र्याक्टिस अरू जुन सुन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँले सपोर्ट गर्नुहुन्थ्यो र त्यसपछि मैले पटक पटकको प्रयासमा अनि भिडियो बनाउन सफल हुन्थेँ। त्यो बनाइसकेपछि चाहिँ म पनि सुन्ने सरह नै छु भन्ने फिल हुन्थ्यो मलाई।
अरूले जस्तो कमेन्टहरूलाई एकदमै पोजिटिभ रूपमा उहाँलाई कमेन्ट दिइरहेको हुन्छ होइन, तपाईँलाई आएको कमेन्टले चाहिँ तपाईँलाई कतिको एक्साइटेड गराउँछ? जस्तो ए होइन मैले अर्को पनि टिकटक बनाउनु पर्छ भन्ने बनाउँछ कि होइन मेरो लागि चाहिँ यो आवश्यकता रहेनछ, यो मेरो क्षेत्रै होइन रहेछ, बेकारमा लागेँ भन्ने बनाउँछ?
कमेन्टहरू देख्दा मलाई धेरै खुसी लाग्छ, एक्साइटेड पनि छु, फेरि पनि अर्को बनाउनु पर्छ, त्योभन्दा कसरी अर्को राम्रो बनाउने भन्ने विचार हुन्छ। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ र बहिरा साथीहरू पनि, सुन्ने साथीहरूको भन्दा पनि बहिरा साथीहरू पनि त एक्साइटेड हुनुहुन्छ, हामीलाई नि सिकाउनुहोस् न कसरी गर्ने, हामी पनि त्यस्तो गर्न सक्छौँ भन्ने कुरा चासो दिनुभएको छ अरू म जस्ता साथीहरूले।
जस्तो उहाँले तपाईँ आफैले पनि महसुस गरिसक्नुभयो यो टिकटक गर्नका लागि त्यो एकदमै मेहनत त चाहिन्छ, मेहनतको आफ्नो ठाउँमा छ, फ्यान पाउनको लागि चाहिँ एकदमै कष्ट गर्नुपर्छ भन्ने थाहा पाउनुभयो। तपाईँले जस्तो टिकटक बनाइरहँदा यो कामप्रति मेरो लागि चाहिँ सहज छैन भन्ने महसुस चाहिँ सुरुवातमा गर्नुभयो कि भएन? किनकि तपाईँ कान सुन्न नसक्ने त्यो परिस्थितिमा हुनुहुन्थ्यो, तपाईँलाई अरूले हेर्न सक्थ्यो तर तपाईँले पनि अरूको हेर्न सक्नुहुन्थ्यो, त्यहाँको प्रष्ट रूपमा आफूले सुन्न पाउनुहुन्न थियो, कतिको गाह्रो थियो?
सुरुमा हेर्थेँ, अब यो त हाम्रो लागि होइन होला जस्तो पनि लाग्थ्यो। अब किनभने अब त्यसमा अनि पछि विचार गर्दै गएँ, त्यसमा आफूले आवाज त दिनु पर्दैन थियो, त्यस कारण अरूको साउन्डमा आफूले एक्टिङ गर्ने कुरा भयो। अब हाम्रो बाहिर साथीहरू अरू नर्मल व्यक्तिहरू सरह नाच्न सक्छन्, त्यो जुन नम्बर, जुन डान्सिङ नम्बरहरू हुन्छ त्यसको चालमा उनीहरू नाच्न सक्छन्। इच्छा हुनु पर्यो, उपाय त आफै आउने कुरा भयो। अब बाहिर साथीहरू गीतमा पर्फर्म गर्न सक्छन्, त्यस कारण कसरी हुन्छ भन्दाखेरि प्र्याक्टिस हो नि त, त्यस कारण त्यस्तै नै हो टिकटक पनि। पक्का आफ्नो इन्ट्रेस्ट हुनु पर्यो पहिला।
ओके, उहाँले तपाईँले जस्तो म अघि उहाँ भनिरहेको छु, उहाँसँगै कुरा गरिरहेको छु, जस्तो तपाईँलाई चाहिँ प्रष्ट रूपमा आफूले टिकटक गरिरहेको छु भन्ने महसुस छ, तपाईँ आफू चाहिँ बहिर अपाङ्गताभित्र छु भन्ने छ, तर दर्शकहरू सबैलाई थाहा छ त यो कुरा कि तपाईँले त्यहाँ लेख्नु भएको छ केही?
भिडियोमा मैले त्यस्तो बहिरा नै हो भनेर त्यस्तो खुलाएको त छुइनँ। अब मेरो कम्युनिटीको मान्छेहरूले त मलाई चिन्नुहुन्छ, अरू नर्मल व्यक्तिहरूले चाहिँ अब मलाई सुन्ने व्यक्ति नै भन्नुहुन्छ होला, तर मलाई चिनेको साथीहरूले चाहिँ अब बहिरा हो यसले कसरी बनायो भन्ने चाहिँ कुराहरू गर्नुहुन्छ।
ए भनेको चिनेकोहरूले चाहिँ अलिकति चकित छन्।
उहाँहरू चाहिँ चकित छन् कसरी बनायो सुनिताले भन्ने कुरा।
सुनिताजी, तपाईँको जस्तो जीवनको एउटा आधा यात्रा अब लगभग लगभग नसुनेरै जाने भयो भनौँ न होइन, आधा यात्रा नि नभनौँ, केही क्षणिक यात्राहरू मात्र तपाईँको शून्य यात्रा भयो, बाँकी सबै जीवन शून्य नै रहने भयो। त्यसलाई तपाईँले कुन रूपमा लानुहुन्छ? अब भविष्यमा तपाईँको चाहिँ सबैभन्दा ठुलो लक्ष्य के छ? कलाकारिता हो कि अनि पेसा नै सँगाल्ने हो? यो सबै कुरा अलिकति प्रष्ट रूपमा सार संक्षेपको रूपमा जोडिदिनु न।
मेरो भविष्यको योजना भनेको पहिलो कुरा सोसियल वर्क नै हो। मुख्य कुरा भनेको अपाङ्गता क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। र दोस्रो कुरा भनेको जुन अपाङ्गता भएका युवा साथीहरू हुनुहुन्छ उहाँहरूको पनि यो मोडलिङ सोसियल नेटवर्कतिर उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। अस्ति मात्रै तपाईँहरूले थाहा पाउनुभयो होला, सुजल बम उहाँ पनि भाइरल हुनुभयो। त्यस कारण कसरी अगाडि जाने भन्ने यो क्षेत्रको साथीहरूलाई म केही सहयोग गर्न चाहन्छु। आफूले बुझेको कुराहरू चाहिँ हामी छलफल पनि गरिरहेको छौँ। यो समुदायमा कसरी मोडलिङमा हामी जाने, कसरी कार्यक्रमलाई राम्रो गर्ने भन्ने कुराहरूमा चाहिँ म लागिरहेको छु।
तपाईँ कलाकारितामा लाग्नुभयो भने सबैभन्दा पहिला गीतमा जानुहुन्छ कि चलचित्रतिर जानुहुन्छ?
पहिला मौन फिल्म बनेको थियो, तपाईँहरूलाई थाहा छ होला सायद। त्यसमा मैले साङ्गीतिक भाषा सिकाएको पनि थिएँ र केही पार्टहरूमा मैले एक्टिङ गर्ने अवसर पनि पाएको थिएँ। सानो सानो भूमिका थियो, मलाई त्यसमा एक्सपिरियन्स चाहिँ थोरै छ।
त्यस्तै चलचित्र तपाईँको चाहना छ बनाउने, आफैले निर्माण गरेर दर्शकहरूलाई अलिकति सोसलमा चाहिँ नयाँ केही भूमिकाहरू खेलाइदिने, जस्तो विश्वमा यस्ता चलचित्रहरू धेरै बनेको छ बहिरा अपाङ्गताहरूलाई चाहिँ लक्षित गरेर होइन, तपाईँ आफैले चाहिँ निर्माण गर्ने कुनै बाटोहरू छ? तपाईँले चाहिँ के सोच्नु भएको छ सुनिताजी?
अब मेरो सोचाइ भनेको राम्रो फिल्म बनाउन सकिन्छ भन्ने सोचाइ त छ, तर अहिले तत्कालै त मेरो केही सोच छैन। अब केही पछि समय मिल्यो भने
समय मिल्यो भने चाहिँ बनाउने सपना छ तपाईँको।
हजुर
हजुर, ओके। अब केही टिकटकहरू पनि गरौँ होइन, दर्शकहरूलाई पनि देखाउँ तपाईँको लागि र तपाईँलाई चिन्ने दर्शकहरू। आज हामी आफै पनि स्वयं तपाईँको टिकटक हेरेरै अन्तर्वार्ता लिन आएका हौँ। हामीलाई त तपाईँ सुन्नुहुन्छ भन्ने पनि लाग्थ्यो, तर जब तपाईँको भिडियो पछि अन्तर्वार्ताको रूपमा आइसकेपछि ओहो हामी नै सक भयौँ कि तपाईँ सुन्नुहुँदो रहेछ। तर त्यति संवेदनशील चिजहरूलाई पनि तपाईँले कति महत्त्वपूर्ण रूपमा लिनुभएको छ अनि कतिपय महत्त्वपूर्ण चिजहरूलाई पनि कति सरल रूपमा बहकाउनु भएको छ। तपाईँप्रति यो सम्मान हामीमा छ। थोरै केही प्रस्तुति दिनुहुन्छ टिकटकबाट?
हुन्छ, ट्राई गर।
बोलेर कुनै टिकटक आउँछ तपाईँलाई?
बोलेर थोरै थोरै हुन्छ, तर एक्टिङ नै गरौँ मलाई। बोलेर भन्दा टिकटकमा एक्टिङ नै गरौँ।
ओके, हुन्छ। एउटा कुनै तपाईँलाई याद भएको कुन गीतमा यो याद भयो?
ऐना हेरेर सपना देखेर गाउँ भन्छ नाचौँ भन्छ।
ओके, तपाईँलाई जस्तै प्रत्येक शब्दहरू चाहिँ दोभाषीलाई ट्रान्सलेट गर्न तपाईँले कसरी सहज गराइदिनु भएको छ होइन? उहाँहरूलाई त एकदम गाह्रो पनि हुन्छ होला कतिपय कुराहरू बुझ्न, कसरी चाहिँ सहज गराइदिनु भएको छ यसो?
त्यस्तो गाह्रो हुँदैन उनीहरू, किनभने उनीहरू ट्रेनिङ प्राप्त हुन्छ र कुनै कुनै कुरा चाहिँ लिपसिङबाट बुझ्नुहुन्छ। सबै साइन ल्याङ्ग्वेज अब उहाँले ट्रेनिङको बेला सबै सिकिसकेको हुन्छ।
तपाईँको जस्तो स्पेसल आर्टिस्टको रूपमा अनमोल केसी हुनुहुँदो रहेछ होइन, अनि तपाईँलाई अझ म्युजिक भिडियोमा चाहिँ खेलिहाल्न पऱ्यो भने चाहिँ कोसँग खेल्ने त्यो एकदमै उत्सुकता छ केटाकोमा, जस्तो म्युजिक भिडियोमा आउनु पऱ्यो भने चाहिँ?
पल शाहसँग।
पल्साको चाहिँ तपाईँलाई के कुरा मनपर्छ?
उहाँको स्माइल अनि उहाँको एक्टिङ पनि राम्रो छ, बोल्ने तरिका, उहाँ अलिकति सहयोगी टाइपको पनि हुनुहुन्छ।
तपाईँले भेट्नु भएको छ?
मैले भेटेको छु, एकपटक भेटेको छु।
अब पल्सालाई भेट्नुभयो भने चाहिँ या अनमोलजीलाई भेट्नुभयो भने होइन, तपाईँको यी दुई अलिकति ड्रिम आर्टिस्ट पनि हो होइन, यी दुईले भेट्नुभयो भने अब अनमोल त तपाईँको लागि पहिलो होइन नेपालको चाहिँ अलिकति स्टार भइराख्नु भएको छ, उहाँलाई भेट्नुभयो भने फर्स्टमा के गर्नुहुन्छ?
हग गर्छु म।
अनमोललाई भेटेर हग गर्ने ठुलो रहर छ।
हजुर, हजुर, रहर छ।
ओके, अनमोललाई भेट्ने त्यो रहर पनि पुरा होस् छिट्टै। सायद यो भिडियो हेरिदिनु भएछ भने तपाईँको रहर पुरा हुनेछ। अब धेरै कुराहरू आए तपाईँको बारेमा, तपाईँले पनि जोड्नुभयो। अब एकदम स्पेसल यो पनि रहन्छ, अब विवाहको कुराहरू पनि आउला होइन। तपाईँले विवाह गर्नुभयो भने होइन, यति सुन्दरी हुनुहुन्छ, कस्तो खालको केटासँग चाहिँ विवाह गर्नुहुन्छ? अब तपाईँकै जस्तो बहिरा अपाङ्ग साथीहरूसँगै चाहिँ आफू नजिक हुनुहुनेछ कि अन्य कुनै क्षेत्रको मान्छे?
अब बिहे गर्ने उमेर त भयो, तर उमेर भएपछि सोध्ने कुरा त सामान्य नै हो होइन, सोध्नु भयो धन्यवाद। तर मेरो विचारमा विवाह गर्ने भन्ने केटाको अब जस्तै म बहिरा छु, अब मेरो क्षेत्रमा बुझेको, अपाङ्गता क्षेत्रमा बुझेको हुनुभयो भने भविष्यमा सपोर्ट गर्ने खालको भयो भने चाहिँ, किनभने अब बहिरा भए पछि समस्या हुन्छ, त्यही कारण समस्या भएको बेलामा सपोर्ट गर्ने खालको हुनु पर्यो। अब सुन्ने अथवा मेरै जस्तो बहिरा साथी नै हुनुपर्छ भन्ने होइन, तर साइन ल्याङ्ग्वेजमा कम्युनिकेसन गर्न सक्ने भयो भने राम्रो हुन्छ,
उहाँलाई अन्तिममा एउटा ठुलो स्वरमा, ओके, उहाँले अन्तिममा ठुलो स्वरमा बाबा मम्मीलाई एकचोटि सम्झिन सक्नुहुन्छ बोलेर?
इमान्दारी हुनु पर्यो।
मम्मी, दाइ, दिदी, भाइ, बहिनी।
ओके, धन्यवाद। यति चाहिँ उहाँलाई सजिलै रूपमा आउँछ।
यो जुन यो रेगुलर युज हुने वर्डहरू भयो नि त, दैनिक रूपमा प्रयोग हुने शब्दहरू भयो, अरू अरू साथीहरूले पनि यति त नर्मल बुबा मम्मी त गर्न सक्नुहुन्छ।
ए, नयाँ शब्दहरू चाहिँ प्रस्तुत गर्न सक्नु, ए भनेको अपाङ्गता भएकाहरूले पनि सक्नुहुन्छ।
अलिअलि यो साउन्ड चाहिँ आउँछ उहाँहरूको। अब जन्मिँदै बहिरा साथीहरू हुनुहुन्छ भने चाहिँ थोरै दिनदिनै आफूले प्र्याक्टिस पनि गर्नु पर्यो।
तपाईँले भगवान्सँग केही एउटा कुरा माग्नु, म पुरा गरिदिन्छु भन्यो भने के माग्नुहुन्छ?
अब मैले सुन्ने शक्ति नै माग्छु होला।
तपाईँको लागि त्यो नै विशेष रहन्छ।
हजुर,
Okay, thank you so much. आज एकदमै महत्त्वपूर्ण कुराहरू आयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको अन्तर्वार्ता?
धेरै राम्रो लाग्यो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म खुसी पनि छु। जुन मिडियाहरू भनेको हाम्रो लागि प्लस पोइन्टहरू भयो, यसबाट अरू साथीहरूले जुन समाजमा जनचेतना थप फैलिन्छ भन्ने कुराहरू भयो। तपाईँ धेरै धेरै धन्यवाद।
Okay, thank you.